हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। र आज चाहिँ म पोखरा जाँदैछौँ भन्दा पनि म चाहिँ पुगिसकेँ अहिले चाहिँ हैन, किनभने अब बाटोमा चाहिँ त्यस्तो भिडियोहरू बनाउन सकिएन, किनभने अलिकति आफू मलाई गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउने जस्तो माहौल नै भएन। र पोखरा यो चाहिँ जाँदै गर्दा फेवाताल पुग्नुभन्दा अगाडिको त्यो पार्क पनि थियो, एकदम रमाइलो लाग्यो त्यो पार्क चाहिँ। अनि मलाई चाहिँ फेवाताल कतिखेर पुगौँला भन्ने भयो हैन, एकदम एक्साइटेड पनि थियो र कस्तो होला भन्ने एकदम कौतूहलता पनि लागिरहेको थियो। अब पोखरा भनिसकेपछि एकदम टुरिस्ट एरिया हो नि त, त्यो भएको कारणले गर्दा अलिकति हतार पनि थियो। र फेवाताल पुगेँ, पुगिसकेपछि हेऱ्यौँ, एकदम रमाइलो लाग्यो मलाई। र त्यहाँनिर अब तालभन्दा बाहिर चाहिँ एकदम गर्मी थियो, तातो घामले एकदम पोलिरहेको थियो। अनि अब त्यहाँ दाईहरूले के भने अब डुङ्गा चढिसकेपछि तालभित्र त्यहाँ गइसकेपछि चाहिँ गर्मी हुँदैन, शीतल छ, किनभने चिसो हावा लाग्छ, अब पानी यताउता सबै मिलेर चिसो हुन्छ र शीतल छ भनेर भन्नुभयो। अनि म चाहिँ हतार हतार डुङ्गा चढिहालेँ। चढिसकेपछि अब के अरे तालको बिचमा एउटा तालबराई मन्दिर पनि रहेछ त्यहाँनिर, र त्यहाँ मन्दिर पनि म अब गएको बेलामा दर्शन गरौँ न त है भन्ने भयो। अनि हामी चाहिँ मन्दिर पुग्नै लागिसक्यौँ र मन्दिर ताल यति ठुलो ताल रहेछ, my God. पानीहरू चलाउँदै म चाहिँ गएँ। अनि म अब डुङ्गाबाट चढेर अब म चाहिँ मन्दिरमा दर्शन गर्न गएँ। अब भित्र कस्तो रहेछ हेरौँ भन्ने पनि भयो, अब नगएको ठाउँमा होइन। अनि गएर त्यस पछाडि अब दर्शन गर्छु भने म चाहिँ मन्दिरमा गएर खासै अब धुप अक्षता नरिवल सरिवल लिएर सबै यताउता लगेर ध्वजा लगेर म चाहिँ त्यसरी चाहिँ म पूजा गर्दिनँ खासै। म चाहिँ अब नर्मली अब फुलहरू लगेर अनि फुलहरू चढाउने मात्रै गर्छु। अनि त्यहाँ चाहिँ फुल मात्रै किन्न मिल्दैन भनेर भन्नुभयो। अब किन्न मिल्दैन भने ठिकै छ भनेर अनि म चाहिँ अब त्यत्तिकै गएँ दर्शन गर्नलाई। अब अनि मैले फुलहरू चाहिँ पाइएन कहीँ पनि किन्नलाई त्यहाँभित्र। त्यस पछाडि म त्यत्तिकै गएँ दर्शन गर्नलाई। अनि घन्टीहरू बजाएँ, पुरै मन्दिरहरू घुमेँ अनि एक्लै दर्शन गरेँ मन्दिरमा। र भगवान्सँग के मागेँ होला होइन, मनमा नै मागेँ, किनभने मागेको कुरा भन्न मिल्दैन, भन्न हुँदैन, सबैलाई भन्यो भने पुरा पनि हुँदैन, मागेको कुरा पुग्दैन भन्ने एउटा हाम्रो भनाइ पनि छ होइन। र म त्यस पछाडि यता भित्र टिका लगाउने ठाउँमा गएँ, त्यहाँ पनि म दर्शन गरेँ। अब त्यहाँभित्र चाहिँ भिडियो खिच्न मिल्दैन भनेर भन्नुभएको थियो। अब नहुने कुरालाई जबरजस्ती गर्न पनि हुँदैन, हामीले एउटा नियमको पालना पनि गर्नुपर्छ होइन। र मैले चाहिँ परेवाहरूको लागि, त्यहाँ परेवा पनि रहेछ, परेवाहरूको लागि के अरे मकै गहुँ के के मिक्स थियो त्यहाँ चाहिँ, मैले हेरिनँ खासै। अनि परेवाहरूले लगेर मैले दिएँ, किनभने पहिला थोरै थियो र मकैहरू लगेर हालिसकेपछि चाहिँ एकदम धेरै आएको थियो परेवाहरू। अनि मलाई चाहिँ यसरी परेवाहरूसँग यसरी बस्न, यसरी रमाउन एकदम रमाइलो लाग्छ होइन, किनभने एकदम धेरै मन पनि पर्छ मलाई परेवाहरू। अनि प्रायः म मन्दिरहरू गएको बेलामा यसरी परेवाहरू भएको ठाउँमा म यसरी मकैहरू यस्तो दाना किनेर हाल्ने गर्छु प्रायः होइन। अनि म एकछिन बसेँ, अब यसरी परेवाहरूले खाइरहेको थियो, म बसेँ हेरेँ होइन, मनमा नै के सोचेँ होला, किनभने म पनि यस्तै परेवा जस्तै भएको भए यो तातो घाममा म शीतल भएको ठाउँमा म उडेर कति छिटो पुग्थेँ होला जस्तो पनि लाग्यो। तर किनभने अब मान्छे परे उड्न मिल्दैन होइन। अनि अर्को जन्म पाएँ भने चाहिँ म परेवा नै बन्छु होला, यसरी चराहरू नै बन्छु होला जस्तो पनि लाग्यो। अनि म एकछिन यसरी डुलेँ। त्यस पछाडि अब चाहिँ परेवालाई डिस्टर्ब गर्नु हुँदैन, किनभने खाइरहेको बेलामा फेरि खानै दिएन भन्ला भनेर डिस्टर्ब गर्नुहुन्न भनेर अनि म फेरि फर्केँ। अब ताल घुम्न त बाँकी नै छ होइन। र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। अनि त्यस पछाडि फेरि म अब लाइफ ज्याकेट लगाएँ। एउटा परेवा चाहिँ पछाडि आएर पानी खाइरहेको थियो, मलाई पुऱ्याउन गएको होला सायद, मलाई हेरिरहेको थियो। अनि म चाहिँ उछिटिँदै, म यस्तरी लड्दै पल्लो च्याउ पल्लो च्याउ हुँदै म डुङ्गा चढेँ। त्यहाँ डुङ्गा पनि ठोकियो अर्को डुङ्गासँग। बिचरा डुङ्गा चलाउने दाइले बल्ल बल्ल निकाल्नु भयो।
यता। अनि म चाहिँ अब एक्लै भए पनि एकदम रमाउने खालको परेँ होइन। म एक्लै पनि एकदम धेरै इन्जोय गर्छु। पानी चलाउने भएको, मुखभरि अबिर लागेर पानीले गर्दा। अनि यसरी अब ताल घुमेँ, घुम्दै अब भिडियो बनाउँदै होइन, नाच्दै, अब उफ्रिँदै, गफहरू गर्दै, कुरा गर्दै, अब त्यहाँको बारेमा के कुराहरू सोध्दै म चाहिँ एक्लै गएँ, बोल्दै गएँ। अब म चाहिँ खासै अलिकति चञ्चली स्वभावको पनि छु होइन, त्यत्तिकै अब चुप लागेर बस्न नसक्ने टाइपको पनि छु होइन। नाच्ने, गाउने, अब बोल्ने गरिरहेको छु। अनि त्यस्तो गर्दै गएँ र एकदम रमाइलो लाग्यो। निलो ताल, हरियो जङ्गल, पछाडि नेपालको झन्डा, वाउ। अनि हामी लगभग 1-1.5 घन्टा जति चाहिँ म के अरे त्यहाँनिर अब त्यो ताल घुम्यौँ होइन त्यहाँनिर। त्यस पछाडि चाहिँ अब त्यहाँबाट डुङ्गाबाट झऱ्यौँ हामी।
साथीहरू, हामी चाहिँ फेवा तालमा बोटिङ गरेर पनि
Thank you so much साथीहरू, हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला र यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि लिएर आउनेछु र अहिलेको लागि भने भिडियो यति नै। Bye bye.